नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा आराध्यदेव भगवान पशुपतिनाथको परिसरमा भइरहेको कोटिहोममै केन्द्रित भएर कुराकानी सुरुवात गर्दैछु। हुन त हामीले खासै कोटिहोममै केन्द्रित भएर संवाद कमै गर्ने गरेका छौँ, तर मेन र मुख्य विषय चाहिँ हामीले उठायौँ र सुरुवातीका दिनमा हामीले नै सुरुवात गऱ्यौँ। आज जुन विषय जनजनमा पुगेको छ, मनमनमा पुगेको छ, पशुपतिमा भएको कोटिहोमको विरुद्धमा हाम्रो आवाज होइन, पशुपतिमा भएको कोटिहोमको विरुद्धमा अथवा त्यो धर्मको विरुद्धमा हाम्रो आवाज होइन, जहाँ प्रक्रिया मिलेको छैन, जहाँ शास्त्रको विधि मिलेको छैन, विधि विधान नमिलेपछि वैदिक सनातन धर्ममाथि प्रहार भयो भन्ने विषयमै हाम्रो आवाज हो। त्यति मात्रै होइन, अहिले त हंसमण्डपमा खनिएको खाल्डोको विषयलाई लिएर पुरातत्व विभागले पनि पत्र काटिसकेपछि यो कोटिहोम गर्ने आयोजकलाई थप अर्को चटारो थपिएको सुन्नमा आएको छ। पशुपति विकास कोषले यस्तो विषयमा कसरी मान्यता दियो, कसरी चाहिँ गर भनेर अनुमति दियो? अब पशुपति विकास कोष जिम्मेवार हो अथवा कोटिहोमको आयोजक जिम्मेवार हो? पुरातत्व विभागले त प्रश्न गम्भीर उठायो। त्यति मात्रै होइन, त्यहाँ एउटा रात्रि क्लब जस्तो, दोहोरी साँझ जस्तो बनाइयो कोटिहोमलाई। दोहोरीमा गाउने कलाकारहरूले गेरु वस्त्र लाएर भगवान पशुपतिनाथको र समग्रमा वैदिक सनातन धर्मको अपमान गरेको जस्तो देखाइयो, त्यहाँ त्यस्तो प्रस्तुतिहरू दिइयो, रात्रि क्लब जस्तो बनाउन खोजियो भन्ने कुराहरू पनि आइरहेका छन्। वास्तविकता के हुँदैछ र सँगसँगै नेपालको समसामयिक र विश्व राजनीतिमा पनि केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा सत्य र न्यायको खोजी अभियानका एकजना प्रमुख अभियन्ता, जसले पशुपतिको कोटिहोमको विषयमा सार्वजनिक सञ्चार माध्यम मार्फत त्यहाँ के हुँदैछ, के भइराखेको छ, कहाँ गलत छ भन्ने कुरा पहिलोपटक औँल्याउनु भयो र आज यो यसरी जनजनमा पुगेको छ। सुभाष ढकाल, उहाँलाई म चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, सम्झनाको लागि धेरै धेरै धन्यवाद सर।
मलाई याद छ, सुभाष ढकाल र मैले चुरो कुरोमा पहिलोपटक सलाईको काँटीमा एउटा काँटी कोरेपछि जसरी संसारभर त्यो काँटीले डढेलो लाउँछ, त्यसै गरी कोटिहोम हुँदैछ र कोटिहोमको विषयमा गलत यहाँ भइरहेको छ, यहाँ प्रक्रिया मिलेको छैन भनेर यहाँले सुरुवातीमा कोटिहोम सुरु हुनुभन्दा अगाडि नै थोरै कुरा बोल्नु भएको थियो सञ्चार माध्यममा। आज त्यही फिजिएर सारा जनजनमा, मनमनमा, सारा सञ्चार माध्यममा गएको छ। यहाँलाई के लाग्छ आज फर्केर हेर्दा कोटिहोमको प्रक्रिया, कोटिहोमको गर्ने विषयमा आवाज उठाउँदा गलत गरिएछ या सही गरिएछ? आज जे किसिमको मान्छेको त्यहाँ उपस्थिति छ त्यो हेर्दा साँच्चीकै मान्छेको मनमनमा जनजनमा चाहिँ कोटिहोम रहेछ र त्यहाँ पद्धति प्रक्रिया र शास्त्रीय व्यक्तिहरूसँग कुरा गर्दा त्यहाँ गलत रहेछ। यहाँलाई चाहिँ के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, म गलत छुइनँ। मैले यो कुरो मभन्दा अग्रज विद्वानहरूसँग, मभन्दा बुजुर्ग व्यक्तिहरू, मलाई यो विषयमा जानकारी छैन। मैले धेरैपल्ट भनिसकेको छु, म शास्त्रगत रूपबाट जानकारी राख्न सक्ने हैसियत अध्ययन गरेको मान्छे पनि होइन। तथापि शिक्षा भनेको जुनसुकै बेला जहाँसुकै पनि लिन सकिन्छ, सोध्न सकिन्छ, बुझ्न सकिन्छ। म आज पनि मैले सुरुवातको समयदेखि भगवान पशुपतिनाथको पाउको छेउमा भइरहेका गतिविधिहरूलाई जसरी उठाइरहेको थिएँ त्यसमा आज पनि म दृढ छु। खैर, मैले भनिरहँदाखेरि पशुपतिनाथको त्यो प्राङ्गणमा अथवा हंस मण्डपमा आज हजारौँ मानिसहरूको सङ्ख्यामा त्यहाँ मानिसहरू उभिरहनु भएको हुनुहुन्छ, बसिरहनु भएको हुन्छ, उहाँहरूले गरिरहनु भएको हुनुहुन्छ।
नाचगान गरिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको
नाचगान अर्कै पक्ष हो, उहाँहरूले गर्न खोजेको कोटिहोम र अथवा प्रवचन, धार्मिक प्रवचन अर्को पक्ष हो। त्यहाँ गएर अरू कलाकारले गएर नाचिदिने, बुर्कुसी मारिदिने, दोहोरी गीत गाउने भनेको अर्कै पक्ष हो। त्यही कारणले मैले भन्ने गर्थेँ क्या कि यो धार्मिक कार्यक्रम होइन। मैले त्यसै कारणले भन्ने गरेको थिएँ यो धार्मिक कार्यक्रम होइन। उहाँहरू प्रवचन कसको सुनिरहनु भएको हुनुहुन्छ त भन्दाखेरि जो मानिस धर्मसँग दखल राख्दैन, जो मान्छेलाई धर्मको विषयवस्तुमा ज्ञान छैन, जसलाई श्रीमती अथवा महिलाको विषयवस्तुमा मुद्दा परेर जेलमा परेका मानिसहरू त्यहाँ आएर बुर्कुसी मारेर नाचिरहनु भएको हुन्छ, मानिलियो हिजोको पाप प्रायश्चित गरिरहनु भएको हुन्छ। क्या बात, भगवान पशुपतिनाथले त्यस नाममा त्यो ठाउँ त उपयोग गर्न दिनुभएछ, त्यसको लागि क्या बात। तर के त धार्मिक कार्यक्रम भनेको अहिलेको अवस्था यही हो त? पशुपतिनाथमा अहिले जे भइरहेको छ यही हो धार्मिक? तपाईँले सुनिरहनु भएको हुन्छ, कहिले बेलायतबाट आउनुभएको सखीले गरिरहनु भएको भागवतको विवाद आइरहेको छ। मेरो विवाद होइन नि, मैले निधारमा तीन थरका त्यो जुन टिको लगाउने बहिनी हुनुहुन्छ, जसले तीन थरका टिको लगाउनुहुन्छ, उहाँले तरकारीलाई काट्ने भन्नुहुन्न, उहाँले सब्जी सुधार्ने भन्नुहुन्छ। उहाँहरूको भाषा र हाम्रो भाषा पनि फरक हुन्छ। आज उहाँ पवित्र रूपबाट उहाँहरू चाहिँ माछा मासुको विरुद्धमा राख्नुहुन्छ, उहाँहरू सहमत हुनुहुन्न। तर उहाँले काहीँ न काहीँ सिंह अथवा चाहिँ गोरु अथवा मयुर, सर्प, भ्यागुतोको कथा लिएर आएर जोड्नुभयो, जुन मैले बुझेसम्म, मैले जानेसम्म उहाँको प्रवचन यस्तो हुँदैन। कुनै पनि कुराको उदाहरण यो होइन। उहाँहरू जस्तो जुन टिको लगाएका, उहाँहरू जुन सम्प्रदायको आफूलाई धार्मिक अनुरागी भन्नुहुन्छ, व्यक्तित्व भन्नुहुन्छ, त्यो धर्मका व्यक्तिले कम्तीमा यो बोल्नु गलत हो भनेर त्यो सम्प्रदाय आजसम्म बोल्न सकेका छैन। त्यसैले गर्दाखेरि यी धर्मगुरुहरू होइनन्। त्यसैले गर्दाखेरि अहिले उहाँहरू भन्नुहुन्छ हाम्रो जिब्रो चिप्ल्यो,
माफी मागिसक्नुभयो त, गल्ती हुन्छ नि सर,
माफी माग्नुभयो ठिक हो, तर कर्म त त्यही अनुसारको निरन्तरता छ भनेर मैले आज भनेको होइन नि। तपाईँ कहाँ असारको 15-20 तिर मैले बोलेको छु नि। त्यसैले यो धार्मिक कार्यक्रम होइन भनेर मैले भनिरहेको छु नि। त्यो नाचगान त मैले पूर्व कल्पना गरेको अनुसारको हो नि।
के भन्ने त त्यसलाई हामी?
त्यसले गर्दाखेरि होइन, अब यसलाई नाम त नामाकरण होइन, रोधी घर भनेर कसैले भने होला नि, म रोधी घर पनि नभनौँ, किनभने शिवजीको मन्दिर अगाडि गएर रोधी भनेर नेपालमा काठमाडौँको ठाउँमा बसेर परिचय बनाएको नाम बडो नकारात्मक नाम छ।
कतिपयले त रोदी भनेर संज्ञा दिइसके।
म भगवान शिवको मन्दिरसँग त्यो नाम जोड्न, तुलना गर्न चाहन्न। तर यसले देखाइरहेको हरकत अथवा यसले गरिरहेको कार्यक्रम त यही नै हो नि। अनि मैले हिजोको दिनमा उनलाई भनिरहँदा, गरिरहँदा, उनलाई सम्झाइरहँदा, विजय शास्त्रीलाई सम्झाइरहँदाखेरिको कुरोको रिजल्ट यही होइन
तर नि सर, जस्तो त्यहाँ हामीले सुन्छौँ नि, ओम नमः शिवायको धुन गुन्जिनु पर्ने होइन त्यहाँ, होइन र?
हो। हो हो
महादेव शिवको त्यो पावन भूमि, प्यार से बोलो भन्दा त अर्को सुनिएन त्यहाँ त, त्यही हो र भन्ने, प्यार से बोलो,
हो, होइन, प्यार से बोलो राधे राधे भन्ने कुरो आयो है।
ओम नमः शिवाय आउनु पर्ने थियो होला नि त,
त्यहाँ ओम नमः शिवाय मात्रै होइन, तपाईँलाई अर्को पनि त्यहाँ बडो महत्त्वपूर्ण त्रुटि देखाउँछु। मैले अलिक पछाडि बोलौँला भनेर भन्ने थियो। त्रुटि 1 2 3 गरेर म 50औं त्रुटि देखाइदिन सक्छु। भागवत पारण गरिरहेको बेलामा, कथा वाचन गरिरहेको बेलामा संस्कृतमा उपवाचकले वाचन गरिन्छ, अनि भागवत वाचन गरिरहेका मानिसहरूले त्यही बस्नुपर्छ, त्यहीभित्र बस्ने बन्दोबस्त गर्नुपर्छ, घरबाट धारा होइन।
त्यो पनि एउटा त्रुटि हो।
गम्भीर त्रुटि हो। घरमा जाने उहाँले मांस मछली खानुभयो कि खानु भएन भन्ने कुराको अब के टुङ्गो छ? नेपालका धर्मगुरुहरू पत्यारिला छन्, अघिल्लो दिन एक थोक भन्छन्, भोलिपल्ट अर्को थोक भनेर व्याख्या गर्छन्। धर्मगुरु यिनै होइनन्। कुट्नुपर्छ किन भन्यो धर्मगुरुहरूमाथि?
तपाईँ किन यति धेरै आक्रोशमा धर्मगुरुहरू अथवा ब्राह्मण पण्डितहरूमाथि चाहिँ तपाईँ यति आक्रोशित रूपमा व्यक्त भइरहनु भएको छ?
होइन।
पछिल्लो समय तपाईँ अलिक कडा
इन्जिनियरले बसेर मैले विद्वान छु, म बिरामीको अपरेसन गर्छु भन्यो भने मैले त्यसको भुँडी चिर्न दिने कि त्यसलाई पड्काएर निकाल्ने? धर्मगुरु भनेर पुजिएका व्यक्तिहरूले धर्म नाश गर्न अगाडि बढ्छन् भने मैले धर्मगुरुहरूलाई धिक्कारेर कसलाई धिक्कार्ने? यो देशमा पशुपतिनाथमा 13 दिन 14 दिनसम्म पूजापाठ हुन नसक्दाखेरि बोल्न नसकेका यी धर्मगुरु यिनै लाछी होइनन्? कहाँ थिए यिनीहरू? आज त्यहाँ एउटै कुरामा सम्झौता छ, भागभन्डामा। तपाईँ केही दिन पर्खिनुहोस्, मसँग त्यहाँ केही पीडित मान्छेहरू सूचना लिएर आएका छन्, हाम्रो विषयमा तपाईँ बोलिदिनु पर्यो भनेर। मैले भने तपाईँहरूको आर्थिक कारोबारमा बोल्ने काम मेरो होइन, म यो विषय बोल्दिनँ, म त्यहाँ विधि शास्त्र सम्मतमा मात्रै बोल्छु। आज त्यहाँ लुछाचुँडी सुरु भइसकेको छ आर्थिक कारोबारमा।
के विषयमा?
तपाईँ हेरिरहनुहोस्, हिजोसम्म सामाजिक सञ्जाल चलाइरहेका मिडियाकर्मीहरू आधाले रकम नपाएर भोलिपल्टदेखि क्रिटिसाइज सुरुवात गरेन भने मेरो मुखमा थुकिदिनुहोस्। मिडियाकर्मीहरू मसँग मलाई अन्तर्वार्ता दिन आइज, म घरमा आउँछु तेरो अन्तर्वार्ता लिनु भनेर मसँग धाइरहनु भएको हुन्छ। मैले भने मलाई अहिले हतार छैन, तपाईँहरूको व्यवहार गर्ने काम मेरो होइन, मैले तपाईँहरूलाई विज्ञापन दिएको मैले होइन, तपाईँहरूलाई मैले काम लगाएको होइन, म त सुरुवाती दिनसँगदेखि भनिरहेको छु कि यो गलत छ।
आज पनि अपुष्ट खबर आइरहेछ कि पत्रकार कुटिए कोटिहोममा गएका भन्ने, अपुष्ट है, त्यो पुष्टि भएको छैन, त्यो हल्ला चल्दैछ कि त्यहाँ केही त्यस्तो गडबड हुन थाले हो?
होइन, मैले पाइसकेको छैन, भयो भने अन्यथा मान्दिनँ, सामान्य हो।
तर नि तपाईँमाथि पनि त गम्भीर प्रश्न उठ्छ नि सर, तपाईँ एउटा ब्राह्मण कुलमै जन्मेको मान्छे, तपाईँ वैदिक सनातन धर्म मान्ने मान्छे, पशुपति जस्तो त्यो पावन भूमिमा, त्यो आराध्य देवको पावन ठाउँमा चाहिँ कोटिहोम भइरहँदा वैदिक सनातन धर्मको रक्षा भयो त, केही भए पनि वेदका मन्त्र त गुन्जेका छन्, केही भए पनि होम त भएको छ, केही भए पनि त्यो होमको त्यो कुराले त्यो ठाउँलाई पवित्र बनाएको छ, किन विरोध सर?
हो हो,
सके गरौँ नसके चाहिँ विरोध नगरौँ भन्ने आवाज तपाईँ हामी माथि आइराखेको छ के।
ठिकै हो नि, ऋषिजी पनि गएर नाच्दै हुनुहुन्थ्यो, कृष्ण कडेलजी पनि गएर गीत गाउँदै हुनुहुन्थ्यो, पल शाह पनि गएर नाच्दै हुनुहुन्थ्यो, निखिल उप्रेतीजी पनि नाच्दै हुनुहुन्थ्यो।
निखिल उप्रेती पनि नाच्दै थिए, माधव नेपाल पनि त्यही पुगेका थिए।
अब यी सबै नाचेर यो देशको धर्म जोगिदिन्छ भनेदेखि जोगिदियोस्। मैले भनेको यस्ता व्यक्ति गएर त्यहाँ उभिएर त्यो मञ्च सजिरहँदाखेरि नेपालमा पढे लेखेका, विद्वान भएका, प्रकाण्ड भएका, शास्त्री पास गरेका, आचार्य पास गरेका, संस्कृत बोल्न सक्ने क्षमता भएका गुरुहरू खोइ भनेर भनेको।
तपाईँले देख्नु भएन, पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष र सदस्य सचिव त गएर बडो प्रशंसा गर्दै हुनुहुन्थ्यो, कोटिहोम ठिक छ, सही समयमा सही मुहूर्तमा भएको छ। मैसँगको अन्तर्वार्तामा उहाँहरूले भन्नुभएको थियो कि 28 गते चाहिँ पूर्वाङ्गको लागि मैले दिएको हो, हामीले दिएको हो साइट, 29 गते अग्नि जुराउनुहोस् भने हो, त्योभन्दा पछि के गर्नुभयो हामीलाई पनि थाहा छैन। 1 गते साउन 1 गतेदेखि गर्नुभयो भने जिम्मेवार हामी होइन भन्ने श्रीकृष्ण अधिकारीले त के भन्दै हुनुहुन्थ्यो भनेपछि दक्षिणायनमा पनि कोटिहोम हुन्छ, यो विरोध गर्नेहरूको विरोध मात्रै हो भनेर बोले त तपाईँले पनि सुन्नुभयो नि त। उहाँहरू जस्ता लब्ध प्रतिष्ठित विद्वानहरू त गएर समर्थन गरिसक्नुभयो त।
राजनीतिक होइन, तपाईँकै माध्यमबाट, तपाईँकै युट्युबबाट चाहिँ उहाँले कुनै बेला 2 दिन अगाडि मात्रै बोलेको भाषा चाहिँ कहाँ गयो? उहाँहरूले भोलिपल्ट अग्नि जुराउनुहोस् भनेर भनिरहँदाखेरि भोलिपल्टको कर्मको साइतको समय चाहिँ उहाँहरूको के थियो? अनि उहाँहरू नै यो पञ्चाङ्ग निर्णायक समितिमा रहिरहँदा यिनै दुईजना पार्टिकुलरली उहाँहरू दुईजना रहिरहेको समयमा काठमाडौँमा अहिलेसम्म गाई जात्राको विवाद, भक्तपुर र काठमाडौँको ललितपुरको विवाद किन मिल्दैन? म भन्छु यो देशमा धर्म, संस्कृति, संस्कार, रीति रिवाज, परम्परा नेवारले धानिदिएको छ उपत्यकामा। कसैले गफ नगरेर हुन्छ, कुनै बाहुनले जुङ्गामा ताउलाउनुको कुनै अर्थ छैन। उहाँहरूको आफ्नै पात्रो निस्किन्छ, उहाँहरूको आफ्नै विधि निस्किन्छ, सक्नुहुन्छ उहाँहरूले?
भने पञ्चाङ्ग निर्णायक समिति गलत छ,
होइन, यो कुरोमा उहाँहरूले कहीँ न कहीँ कुनै अभिष्ट पुरा गर्नको लागि गरेको बदनियतपूर्ण छ। त्यो बदनियत अन्य प्रकाण्ड ज्योतिषहरू निक्लिनुपर्छ। म के जगमान गुरुङलाई गलत देखाइदिउँ, रामचन्द्र गौतमलाई गलत देखाइदिउँ त? उहाँहरूको विद्या चाहिँ कमजोर हो के? उहाँहरूको विद्या बराबर सूर्य ढुङ्गल गुरुको विद्या हो त? प्रश्न त उठ्यो नि। अब यो
तर सदस्य सचिव त उहाँ आउनुहुन्छ।
पद अर्कोतिर हो, पद अर्कोतिर हो, पद ठुलो कुरो हो, ज्ञान ठुलो कुरो
उहाँहरूले चाहिँ हामीसँगको अन्तर्वार्तामा एउटा कुरा गर्नुभएको थियो, अहिले गएर त्यसरी प्रस्तुत हुनुको पछाडिको कारण के हुनसक्छ? बारम्बार मान्छेहरूले उहाँहरूमाथि शङ्का त गरेकै हुन् नि, उहाँहरू किन जानुभयो भन्ने कुरो होइन, उहाँहरू सही छ, दक्षिणायनमा पनि हुन्छ भनेर श्रीकृष्ण अधिकारी बोलिराख्नु भएको छ, हुन्छ?
हो। होइन, उहाँहरूलाई अब केले प्रभाव पारो, कुन दबावले उहाँहरूले थेग्न सक्नु भएन, कहाँनिरबाट उहाँ च्युत हुनुभयो। उहाँहरूको यस्तै नालायकीपनले नै हो पञ्चाङ्ग निर्णायक समितिले 12 महिनाको एक वर्ष होइन 11 महिनाको एक वर्षको मुद्दा खेपिरहेको छ। यस्तै कारणले नै हो नेपालमा भागवत गीता गीता होइन भनेर रामपालको ज्ञानगङ्गा किताबले बजार पाइरहेको छ। यस्तै गुरुहरू भएर हो नि। अनि हामी चाहिँ मुद्दाको तारिक खोपिरहेका छौँ।
तपाईँहरूमाथि पनि उहाँले प्रश्न उठाउनु भएको छ, उहाँले होइन कि जो कोटिहोमको पक्षमा हुनुहुन्छ जनताहरू, उहाँहरूले के गर्नुभयो? होली वाइन, यो देशमा होली वाइन खाएर चाहिँ मदहोस भइरहँदा उहाँहरू कहाँ हुनुहुन्थ्यो भनेर तपाईँहरूमाथि प्रश्न उठाउनुहुन्छ। होली
त्यतिखेर पनि हामी यो विरुद्धमा थियौँ। म माथि प्रश्न उठाउने मान्छेले एउटा हैसियत देखाइदियोस्, म धर्म, संस्कार, संस्कृति, रीति रिवाजको विरुद्धमा यो ठाउँमा यो काम गरेको थिएँ भनेर। म त्यही मान्छे हुँ। यो देशमा गाई काटिँदाखेरि हर्क साम्पाङलाई दुत्कारेर सर्वोच्च अदालतमा ढोका ढकढकाउन गएको थिएँ। राष्ट्रिय जनगणना हुँदै गर्दाखेरि धर्मको महलमा विभिन्न धर्म निकाल्दाखेरि यो धर्मका गुरुहरू कहाँ हुनुहुन्छ भनेर खोज्दै हिँड्ने मान्छे मै हुँ। चाहे विश्व हिन्दू महासङ्घ होस्, चाहे अन्य सङ्गठनहरू, म त्यहाँभित्र लडिरहेको छु। म लडेको कुरो मैले हरेक व्यक्तिलाई सूचना दिन जाने त मेरो काम होइन नि। मेरा नाममा 5वटा सर्वोच्च अदालतमा धर्मका मुद्दा छन्। मैले बलात्कार गरेको मुद्दा होइन, मैले कसैको जग्गा जमिन खाएको मुद्दा होइन, मैले कसैको चोरी डकैती गरेको मुद्दा होइन। सनातन, वैदिक सनातनको धर्मको मुद्दामा म सर्वोच्च अदालतमा तारिक खेप्ने मान्छे हुँ। आउनुहोस् न हातेमालो गरौँ भनेर गुरुहरूलाई भन्यो भने लाज लाग्छ, मेरो कतै सिधा पो हरिन्छ कि भनेर थर्कमान हुन्छन्। अनि मैले यिनीहरूलाई स्वीकारिदिनु पर्ने?
अनि पशुपतिको भूमिमा इसाईहरूको समाधि स्थल बनाउनुपर्छ भन्दा यहाँहरूले विरोध गर्नुभयो।
पशुपतिनाथको भूमिमा पश्चिमपट्टि त्यो उसमा डाँडामा त्यो मृगस्थलीमा गरिरहेको बेलामा त्यसको विरुद्धमा मैले तल बसेर गरिरहँदा, म लागिरहँदाखेरि उहाँहरूले माथिबाट भाटा निकालेर फ्याँक्ने ओर्ने काम अरू साथीहरूले पनि गर्नुभयो।
जतिखेर प्रत्यक्ष रूपबाट म माथि बनकालीमा पुग्न सकिनँ त्यति बेरसम्म त्यो चिजहरू सकियो। तर बनकालीभन्दा पशुपति विकास अगाडिको लडन्त हुँदाखेरि म धर्मशाला अगाडिबाट निस्केर हिँड्ने मान्छे मै हुँ। मलाई उहाँहरूले चिन्नुहुन्न थियो त्यतिखेर। अहिले मेरो अनुहार बजारमा देखिन थाल्यो, अहिले यो मिडिया मार्फतबाट म बजारमा आउन थालेँ। सत्य त यो हो नि।
धर्मनिरपेक्षता घोषणा हुँदा यहाँ कहाँ हुनुहुन्थ्यो?
धर्मनिरपेक्षता घोषणा भइरहँदाखेरि म भूतपूर्व राष्ट्रपतिले कार्यक्रम गरिरहँदाखेरि गोल्डन गेटको कलेजमा उहाँ पनि जीवित हुनुहुन्छ, म पनि जीवित छु। उहाँले पनि मलाई चिन्नुहुन्छ, मैले पनि उहाँलाई चिन्छु। उहाँलाई गोल्डन गेटको कलेजमा मैले क्वेसन गरेको छु, जतिखेर उहाँ नागरिकहरूसँग उसको जनअभिमत लिनको लागि, राय लिनको लागि संविधानमा के गर्नुपर्छ भन्दाखेरि त्यतिखेर मैले एउटा क्वेसन गरेको छु, तपाईँहरूको यो कर्मकाण्डी संविधान हामीलाई चाहिँदैन भन्दा उहाँले खित्का छोडेर हाँस्नु परेको छ। तपाईँले लेख्न सक्नुहुन्न कमरेड, तपाईँले यो गर्न सक्नुहुन्न भनेर क्वेसन उठाएको छु मैले। त्यतिखेर 32 सुतलीको गोल्डन गेट कलेजमा उठेर बोल्न सक्ने मान्छे मै मात्रै थिएँ। मलाई एकजना देखाइदिनुहोस् त। अनि यो संविधानभित्रको राय कहाँ छ त, यो चाहिँ धर्मनिरपेक्षताको कुरो के हो त भनेर भन्दाखेरि संसद सचिवालयका तत्कालीन महासचिव मनोहर प्रसाद भट्टराईलाई गएर मैले सोधेको छु उहाँको अफिसमा गएर। उहाँले भन्नुभयो कुनै भाषाबाट तपाईँ यो कुरोलाई सर्वोच्चभित्र पुर्याउनुहोस्, सर्वोच्चले यसको कागज माग्यो यदि भनेदेखि यसले नयाँ रूप लिन्छ भनेर भन्नुभयो। तर सर्वोच्चभित्रको त्यो चिजमा कसैले एउटा कुनै केस लिएर जानुभएको हुन्छ, मैले अहिले त्यो बोल्न मिलेन। तथापि संसद सचिवालयको भर्याङ मुनिबाट राखिएको बोरामा पोको बनाएर राखिएका राय मात्रै बजारमा निकालेर लिएर आउने हो भने नेपाल हिन्दू राष्ट्र हो, धर्मनिरपेक्ष होइन। म त च्यालेन्ज गरिरहेको छु, मैले गरेको जस्तो च्यालेन्ज तपाईँहरूले गर्न सक्नुहुन्छ नेपाल हिन्दू राष्ट्र हो भनेर?
आज कोटिहोमको विषयमा चाहिँ यहाँको सबैभन्दा आपत्ति कहाँ हो त?
कोटिहोम शास्त्र सम्मत छैन। कोटिहोम आर्थिक दुराचारको हिसाबले उठाइएको कोटिहोम हो। कोटिहोम यस कारणले गरिएको छ कि त्यहाँभित्र विभिन्न विवादास्पद व्यक्तिहरूको कारणले त्यो कोटिहोम भइरहेको छ, जसले आफूलाई पवित्रता कति सजिलो जवाब दिन्छन्। रत्नाकर डाकु वाल्मीकि भएनन्? हो भए। अनि तिमी रत्नाकर बन्दैछौ अहिले? तिमीलाई रत्नाकर बन्नको लागि छुट हो अहिले यो समय? मेरो प्रश्न त्यो
तर नि तपाईँले जुन प्रश्न उठाइराख्नु भएको छ, नेपालको साइत अथवा मुहूर्त, तपाईँले यहाँ भन्नुभएको छ नि साइत मिलेन भन्नुभएको छ, मुहूर्त मिलेन भन्नुभएको छ, प्रक्रिया मिलेन भन्नुभएको छ, शास्त्र सम्मत भएन भन्नुभएको छ।
हो। हो, शास्त्र सम्मत भएन, भएन।
पञ्चाङ्ग निर्णायक समिति नै समर्थनमा गएर भाषण भीषण गरेर माला लगाइसकेपछि अब सुभाष ढकालले विरोध गर्नु अथवा अर्को कुनै ढकालले विरोध गर्नु अथवा अर्को कुनै सुवेदीले विरोध गर्नुको कुनै अर्थ हुन्छ, कुनै तुक हुन्छ? यति धेरै निन्दा किन गर्नु पर्यो भने कि मैले
होइन, निन्दा होइन, निन्दा होइन। मैले तपाईँलाई योभन्दा अगाडिका कार्यक्रमहरूमा तपाईँले मलाई राखेको प्रश्न पनि मैले भनेको थिएँ। आज कोटिहोमको लागि खनिएको खाडलमाथि पुरातत्व विभागले प्रश्न चिन्ह उठाइसक्यो।
उठाइसक्यो। अब यसको जिम्मेवार
उसले चिठी काटेर उसले चाहिँ यो किन गरिस् भनेर उसले क्वेसन गरिसक्यो। कुनै पनि 100 वर्षभन्दा पुरानो मन्दिरको कुनै पनि रेकर्डहरू चलाउनुभन्दा अथवा तलमाथि गर्नुभन्दा घरहरू कतै केही गर्नु पर्यो भनेदेखि जमिनलाई कुनै खोज तलास गर्नु पर्यो भने पुरातत्व
यहाँ चाहिँ लक्ष्मीप्रसाद देवकोटाको घर भत्काउँदा त कत्रो बवाल भएको थियो महाकवि।
त्यो गर्नुपर्नेमा पुरातत्व विभागले त्यो प्रश्न गरेको हुनाले मैले त्यतिखेर भनेको थिएँ यो पशुपति विकास कोष जान्दछ। अब पशुपति विकास कोषको विरुद्धमा कसरी मुद्दा जान्छ त्यो पहिलो पक्ष हो। अर्को पक्ष, उहाँहरूले अहिले जुन खर्च गरेर उहाँहरूले त्यो कार्यक्रम गरिरहनु भएको छ त्यो खर्चको स्रोत के हो अनि उहाँहरूले त्यो उठाइरहेको खर्चको हिसाब किताबमा पारदर्शी के हो?
उहाँहरूले भन्नुभएको छ त यो कोटिहोम सकेपछि हामी सबै दुधको दुध पानीको पानी सब कुरा क्लियर देखाउँछौँ भनेर भनिराख्नु भएको छ। पर्ख्यौँ न, प्रतीक्षा गरौँ न सर।
त्यति बेरसम्म उहाँहरू त्यहाँ रहनै सक्नुहुन्न।
किन
होइन, अहिल्यैदेखि उहाँहरूका पेमेन्टका मान्छेहरूले, मैले भने नि अघि नै, पेमेन्टका धेरै मान्छेहरू मसँग आएर हाम्रा विषयवस्तु उठाइदिनु पर्यो भनेर
पेमेन्ट भनेको यो महायज्ञ यो कोटी होमको विषयमा भएको खर्चको उहाँहरूले पेमेन्ट नपाएको,
उहाँहरूले पेमेन्ट नपाएर ती मानिसहरू आइसक्नु भएको हुन्छ, हामीहरूको सम्पर्कमा आउनु भएको हुन्छ।
जस्तो पेमेन्ट भन्नाले मञ्च व्यवस्थापन अथवा अरू
विभिन्न विषयमा उहाँहरूले कामको अर्डर दिनुभयो, पत्र पत्रिकाहरूलाई ऊ दिनुभयो, विज्ञापन दिनुभयो, अरू अरू चिजहरू दिनुभयो र अहिले उहाँहरूले सोचे अनुसारको पैसा त्यहाँ कलेक्सन हुन सकेन।
विज्ञापन।
उहाँहरूले भारतबाट ल्याउनु भयो, बेलायतबाट ल्याउनु भयो, अन्त अन्तबाट मानिसहरू ल्याउनु भयो। नेपालमा यतिका लायक थिएनन् गुरुहरू। यतिको कोटी होममा अथवा यतिको भागवत पारायण गर्नका लागिलाई पारङ्गत विद्वानहरू थिएनन्। म पनि त्यो भनिरहेको छु। हेर्नुहोस् न यिनीहरूका दोगला चरित्र। भारतबाट एउटा सामान्य मान्छे लिएर आए, बेलायतबाट सामान्य ल्याए, कहाँबाट ल्याएको? बेलायतबाट ल्याएको। भारतबाट आएको बहिनीले पनि आखिरी अन्ततोगत्वा गएर कृष्ण कडेलकै दोहोरी त गाह्रै जानुभयो। मैले क्या बात त भन्नै पर्यो नि, आखिरी सत्य यही हो नि।
उहाँ त नेपाली नै रहेछ नि त। एउटा नेपालीले त्यत्रो प्रगति गर्दा देवी प्रतिभा भएर आउँदा र उहाँको नाम चाहिँ धार्मिकमा लेखिँदा चाहिँ किन आपत्ति र सर?
होइन, आपत्ति होइन, मैले अघिल्लोपल्ट पनि तपाईँलाई भनेको छु, मलाई देवी प्रतिभाप्रतिको कुनै आपत्ति छैन। किन आपत्ति मान्ने? उहाँहरूबाट धर्मको नाममा भएको विध्वंसमाथिको मेरो खबरदारी हो त, विद्रोह हो त।
उहाँहरू शास्त्रसम्मतै गरेका छौँ भन्नुहुन्छ, उहाँहरू पञ्चाङ्गको अनुसार मुहुर्त अनुसारै गरे भन्नुहुन्छ, कसको कसको कुरा पत्य हुन्छ
होइन, ठिक छ, ठिक छ, म देवी प्रतिभाकै जवाफ दिन्छु। देवी प्रतिभाले भनिसकेपछि अन्तिममा अन्तर्वार्ता दिने सिलसिलामा एउटा शब्द त बोल्नुभयो नि, डिभोर्सलाई, सम्बन्ध विच्छेदलाई शास्त्रले चिन्दैन र शास्त्रले स्वीकार्दैन उहाँले भन्नुभयो नि।
भन्नुभयो।
अनि राधिका दासीसँग किन बसेर गरेको?
स्वयं देवी प्रतिभाको पनि आयो त त्यो कुरा त, विवाह गरेको।
मलाई उहाँसँग जानु छैन। उहाँले अर्को चाहिँ सँगै बसेको मान्छेसँग किन गर्नुभयो? प्रश्न त उहाँसँग हो नि। मैले यस्तो किसिमको मञ्चमा बसेर पाठ पारायण गर्न मिल्दैन। अनि उहाँहरूले त्यो गरिरहँदाखेरि उपवाचक चाहिँ को थियो? अनि त्यो त एउटा राम्रोसितले भन्ने हो भने एउटा राम्रो कमेडी मेला न हो त्यो, हँसी मजाकको। ती बिचरा वृद्ध बा आमालाई के थाहा जो धर्मका नाममा त्यहाँ आउनुभयो? ती वृद्ध त्यो जो अक्सिजन लगाएर स्ट्रेचर जस्तो गरेर व्हिलचेयरमा आउनुभयो, ती बालाई के थाहा कि यो धार्मिक थियो कि अधार्मिक थियो भन्ने कुरो? सवाल त यो हो नि।
अब जस्तो त्यहाँ मान्छेहरू खुसी छन्, नाचगान पनि चलेको छ, देशकै मूर्धन्य भनिने पत्रकारहरू पनि पुगेका छन्, मूर्धन्य भनिने व्यक्तिहरू पनि पुगेका छन्, केही मान्छेहरूले विरोध गर्दैमा केही फरक पर्छ र?
होइन, उहाँहरू गएको त आफ्नो आफ्नो टिभीमा अन्तर्वार्ताका लागि गएको होइन र? उहाँहरूको त आफ्नो व्यापारमा जानुभयो, आफ्नो बिजनेसमा जानुभयो होइन र? तपाईँले भन्नुभयो टिकाराम यात्रीजी, ऋषि धमला, जीवराम भण्डारीजी, यिनै हेऱ्यो नि तिनजना। अनि तिनैजनाले उहाँहरूलाई बोलाएर आफ्नो टिभीमा कार्यक्रम चल्दैन थियो, कार्यक्रम चलाउनु भयो, बस that's all.
त्यति मात्रै हो।
अरू के बुझ्नुहुन्छ? उहाँहरूको हिजोको दिनमा कुनै बेला धार्मिक विषयवस्तुमा कुनै कार्यक्रमले महत्त्व पाएको छ कि छैन मलाई बताइदिनुहोस् न। गाई काटिँदाखेरि उहाँहरूको टिभीमा समाचार बज्छ कि बज्दैन? बाबुले छोरी बलात्कार गरेको संस्कारको विरुद्धमा उहाँहरूको टिभीमा समाचार बन्छ कि बन्दैन? अनि यो हिन्दू राष्ट्रबाट सिद्धिएर धर्म नाश भएर गइरहँदाखेरि उहाँहरूको कार्यक्रम बज्छ कि बज्दैन? माला लगाउनु ठुलो कुरो होइन। म पनि गएँ नि, मलाई अहिले 5वटा माला लगाइदिन्छन् नि, उनीहरूले देखाउनको लागि माला लगाइदिन्छन्। मलाई मालाभन्दा पवित्र मेरो चाहिँ भगवान् पशुपतिनाथको हावा नै पर्याप्त छ। मेरो घरमा रुद्राक्षको रुख छ, त्यो रुद्राक्षको रुख यति धेरै फुल फुल्छ, यति धेरै दाना फल्छ, मैले शिवजी त्यहीँ पाउँछु क्या। तैपनि बिहान बिहान म शिवजीको मन्दिर जान्छु, मेरो आस्था छ।
अब यसरी गरेको यज्ञबाट चाहिँ के हुन्छ भन्ने चाहिँ यहाँले ठान्नुहुन्छ? यो यज्ञबाट फल पाइन्न भनेर यहाँको आक्रोश हो कि यो यज्ञ गर्दा अनिष्ट हुन्छ भन्ने यहाँको ठम्याइ हो?
अनिष्ट अभिष्ट पुरा गर्नेहरूको लागिलाई निष्ठ होला, अभिष्ट पुरा गर्नेहरूको लागि, तर यसले वास्तवमा केही पनि दिँदैन। यो उहाँहरूले धार्मिक कार्य गर्नुभएको होइन, उहाँहरूले उहाँहरूको आमा घर, मामा घर, भाइ घर, सानीमा घर, के के घर बनाउनु पर्ने त्यो घरको लागि आर्थिक उपार्जन गर्नका लागिलाई एउटा सजिलो संयन्त्र। पहिला सिनेमाका च्यारिटी सो हुन्थे, अहिले कलाकार लिएर आएर च्यारिटी सो भयो, त्यति नै हो।
त्यो पनि त ठिकै हो नि सर। एउटा सामाजिक काम गर्दा कसैले सहयोग गरेको पैसाले सामाजिक काम, कोही अल्पत्र परेका बुवा आमा, कोही अल्पत्र परेका दिदीबहिनी, दाजुभाइ, छोराछोरीहरूको स्याहार सुसार हुन्छ भने उहाँहरूले भनिराख्नु भएको छ त। उहाँको मानव सेवा फाउन्डेसनले त धेरै मान्छेहरूको उद्धार गरेर सेवा सुसार गरिरहेछ अरे, उनीहरूको सेवा सुसार हुन्छ र उनीहरूले केही पाउँछन् भने हामीले किन टाउको दुखाउने र सर?
होइन, टाउको दुखाएको होइन। मानव सेवा फाउन्डेसनभन्दा मानव सेवा आश्रमसँग धेरै त्यस्ता जनशक्ति छन्, नम्बर एक। मैले पनि गर्ने गरेको छैन। अनि त्यसरी नै बेवारिसे रूपबाट दिवंगत भएका मान्छेहरूको डेड बडीलाई सद्गत गर्ने मान्छे ती आर्यघाटमा एउटा विनयजङ बस्नेत हुनुहुन्छ, सायद उहाँहरूलाई थाहा छैन उहाँले कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ, के छ अवस्था, सायद जानकारी छैन। त्यसैले पूर्व वक्ताको रूपबाट चाहिँ विद्वान अधिवक्ता पवित्र बहादुर खड्का र रामचन्द्र गौतमले भन्नुभयो, ठग्ने र ठगिनेहरूको मेला मात्रै हो यो।
तपाईँ पनि त्यसैमा सहमत हो?
होइन, भइरहेको त त्यही छ, मैले त्यहाँ अर्को त केही पनि छैन, धार्मिक त कार्यक्रम छैन नि,
अब आज मात्रै पशुपतिमा विश्वचर्चित धर्मगुरु अनिरुद्धाचार्य पनि आउनु भएको छ, उहाँले दमदार प्रवचन दिनुभएको छ, ढाका टोपी लाएर प्रवचन दिनुभएको छ। खुसी हुनुपर्ने बेला होइन र यस्ता यस्ता पण्डितहरू आउनु भएको छ।
ठिकै छ।
उहाँहरू तीर्थाटनको लागि आउनुभयो, पशुपतिनाथको साउनको महिनामा दर्शन गर्नुपर्थ्यो, दर्शन गर्नुभयो, आधी घन्टा एक घन्टा यसो प्रवचन दिनुभयो, जानुभयो।
हजुर
त्यसको लागि कुनै अफसोस मान्नुपर्ने कुरो छैन। मेरो देशमा पशुपतिनाथको मन्दिर त होइन, मेरो देशमा हरेक एक मिटरको दूरीमा देवताको बास छ भनेर विश्वास गर्ने मान्छे हुँ म।
हजुर,
मेरो देशमा हरेक ढुङ्गा शालिग्राम हुन्, मेरो देशका हरेक चिजहरू भूमिहरू
गीतै छ त, जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ, जहाँ थुम्का थुम्कामा स्वर्गको आवास छ।
बास हुन्छ भनेर म अनि उहाँका देशमा जो आउनुभयो उहाँहरूको देशमा मेरो देशले ढुङ्गा पठाउँदा भगवान बन्छन्। त्यस्तो ठाउँमा भगवानको स्रोत भएको ठाउँमा उनले आएर भगवानलाई ढोगेर गए, म त्यसलाई त क्या बात भनौँ न।
हामी कहाँ पण्डित अथवा विद्वान विदुषीहरू नभएको हो? विदुषी पनि उतैबाट ल्याउनु पर्ने, विद्वान पनि उतैबाट ल्याउनु पर्ने।
अहिले होइन, यो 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 यही कोटिहोमले प्रमाणित गरेन र बाँकी छ र? कोटिहोमले प्रमाणित गरेन र?
यस्तो
यति धेरै संस्कृतका प्रकाण्ड विद्वानहरू ती मूलपानीतिर चौलागाई बहिनीहरू यी वाल्मीकि क्याम्पसबाट पढेर निस्किनुभएका पुराण भनेर बसिरहनु भएको हुन्छ, उहाँहरू हरफ नबिराइकन संस्कृतको उच्चारण गर्न सक्नुहुन्छ। यस्ता विद्वानहरू यहाँ हुँदाहुँदै उनीहरूलाई ओझेलमा त पर्यो नि।
त्यहाँ उच्चारण गर्नुपर्ने के थियो? जस्तो सिंहले गोरु खान्छ, गोरुले मयुर खान्छ, मयुरले मुसा खान्छ, मुसालाई चाहिँ अनि यो मयुरको विषयमा चाहिँ उहाँका भक्तहरूले चाहिँ शब्दकोशबाट मयुर भन्ने फुल निकाल्नुभयो जुन गोरुले खान्छ भनेर जोड्नुभयो। तर स्वयं उहाँले चाहिँ सखीले चाहिँ यो मेरो गल्ती हो, त्रुटि हो, यसलाई सच्चाइदिनुहोस् भनेर माफी माग्नुभयो। यो के भएको यो? र हामीले फेरि एउटा सानो गल्ती र त्रुटिलाई कति छिछि र दूर दूर गरेर लखेट्या हेर्नु त सामाजिक सञ्जाल,
होइन, लखटेको होइन, मैले लखटेको भनिरहेको छैन। म के पक्षमा छैन त भन्दाखेरि भने म अघिदेखि भने 10 जना यो देशमा पढे लेखेका विद्वानहरू बसेर त्यो पुराणलाई अथवा त्यो भागवतलाई अथवा त्यो कोटियमलाई व्यवस्थित रूपबाट लगेको भए सायद यो एक फुल स्टप एउटा कमा पनि तलमाथि पर्दैन थियो, हुँदैन थियो।
विरोध पनि हुँदैन थियो।
त्यहाँ त गएर नाच्ने को त भन्दा यिनै कलाकारहरू, जो कलाकार सडकमा गनाएका छन् तिनीहरूलाई लगेर राखेर देखाउन पाइयो भनेदेखि टिभीले क्यामेराले खिचिदिन्छ भनेर दङ्ग पर्ने,
अनि तिनीहरू आएपछि मान्छे आउँछन् र पैसा झर्छ भन्ने उद्देश्य हो।
पैसा झर्छ भन्ने कुराको उहाँहरूको आश हो। म भनिरहेको छु यो एउटा अहिले यसपल्टको कोटिहोमको कारणले कतै हजारौँ मान्छेहरूलाई धर्म सनातनी वैदिक सनातनीहरूमाथि भ्रम त सुरु हुँदैन, के हो त यो भनेर। उहाँहरूले मलाई इसाई र क्रिस्चियनसँग मुछिरहँदाखेरि उहाँहरूले धर्मप्रति विशृङ्खल हुने किसिमको गतिविधि गर्दा मैले उहाँहरूलाई शङ्का गर्न पाउने कि नपाउने? यो देशमा रामपालको विरुद्धमा मुद्दा लडिरहँदाखेरि रामपालको गीता गलत हो भनेर भन्दाखेरि त्यहाँ गीताको पाठ हुँदैन भनेदेखि गलत म कि उहाँहरू? कुलङ्गार उहाँहरू होइन।
त्यो वाचन चाहिँ के हुनुपर्थ्यो सर?
भागवत गीताकै किताब वाचन हुनुपर्थ्यो, शिव पुराणै वाचन हुनुपर्थ्यो, हिमवत खण्डको वाचन हुनुपर्थ्यो।
भएको छ? भएको छ।
त्यो भएको छैन, उहाँहरूलाई त्यो समय नै छैन, त्यो पढ्ने विद्वानै छैन।
तर जसको बाउ चाहिँ माओवादीको तारो बनेर माओवादीले मारे, नारायण प्रसाद पोखरेल, उहाँका छोराले त्यहाँ गएर पुराण वाचन गर्दै गर्दा उहाँको किन विरोध? जसले हिन्दू धर्म, वैदिक सनातन धर्म जोगाउनका लागि मृत्युवरण गर्नु पर्यो, उहाँकै छोराको क्रिटिसाइज भयो
होइन, त्यो अर्कै पाटो हो। म पण्डित नारायण प्रसाद पोखरेललाई नेपालको आधुनिक धार्मिक युगको लागिलाई एउटा नयाँ चेतना बोकेर हिँडेको, शङ्खघोष गरिरहेको एउटा महान पण्डितको रूपबाट म उहाँलाई पुज्दछु। उहाँसँग मेरो कुनै पनि अन्यथा छैन। संजोगवश उहाँको मृत्यु हुनुभन्दा नि केही समय अगाडि 32 पुतलीमा मैले उहाँलाई भेट्ने सौभाग्य पाएँ, मैले भेटघाट भएको थियो, कुराकानीहरू भएको थियो। नेपालमा धर्मगुरु भनेको त्यस्तै हुनुपर्छ जसले मानिस खुसीले नचाउन सकोस्, मानिसलाई यसरी आकर्षण गरोस् कि मानिस त के कुरो रातरामा बसेका राजपरिवार पनि सबैजना गएर अलिक पर जुत्ता खोलेर पलेटी कसेर बस्न बाध्य बनाइदियोस्। म जस्तो नाथुले आज पशुपतिको तलतिरपट्टि भइरहेको भागवत पुराणलाई दुत्कारिरहनु पर्ने अवस्था बन्नु दुर्भाग्यपूर्ण हो। नारायण पोखरेलले त यो देशको राजा रानी युवराज सबैलाई लगेर पलेटी कसेर राखिदिएको हो नि। अनि नेपालमा धेरै स्कुल कलेजका नाममा चन्दा उठाउनको लागि इतिहास रचिदिएको हो नि। यो कुरो सत्य हो,
भने मिल्दो रहेछ नि त उठाएर गर्नको लागि।
होइन, त्यो मिल्दोजुल्दो हो नि। तर अहिले चलिरहेको त फेसन के हो त भन्दा त्यो होइन नि।
अहिले चाहिँ चलिरहेको कुरो के हो त भन्दाखेरि पनि पैसा उठाउने स्कुल कलेजका नाममा स्कुल कलेज हेरेको हेरे पण्डित बेपत्ता, अहिलेको कुरो यही हो है, हो त्यसको लागि मेरो विरोध हो।
त्यति हो अहिले। त्यसकारण सुभाष ढकालको विरोध हो, कोटिहोमको विरोधी होइन सुभाष ढकाल।
होइन, कोटिहोम शास्त्रसङ्गत छैन, त्यो कारणले विरोधी हो।
तर तपाईँ हामी जो जो मान्छेले यो प्रश्न उठाएका छौँ, भाग नपुगेर खान नपाएर विरोध गरेको भन्ने आरोप खेप्नुपर्ने बाध्यता छ।
कुनै
जबकि यो विषयमा शास्त्र मिलेन, विधान मिलेन, पद्धति मिलेन भनेर विद्वानहरूसँग कुरा मात्रै गरे हो मैले, सोधे मात्रै हो मैले। कोटिहोमप्रति मेरो आग्रह पूर्वाग्रह कुनै होइन, अहिले पनि म निवेदन गर्छु उहाँहरूलाई। तर सुन्नै नआयो कि सुभाष ढकाल र उमेश सुवेदी चुरो कुरो जस्ता अरू मिडियाहरूलाई भाग पुगेन अनि विरोध गर्दैछन् हो।
ठिकै छ, मलाई यो विरोध गर्ने मान्छेहरूले आजका दिनसम्म, ठिक छ, विरोध मैले अहिले 10-15 दिन 20 दिन महिना दिनभित्र गरेछु, आजका दिनसम्म एक गिलास पानी खुवाउन सक्ने तागत भएको मान्छे को रहेछ मलाई देखाउनुहोस् त। घमण्ड साथ भन्छु, मेरो विरोध गर्ने मान्छेले आजसम्म एक ग्लास पानी, चिया त चिनी हाल्नु पर्यो, दुध हाल्नु पर्यो, रङ हाल्नु पर्यो, उमाल्नु पर्यो, ग्यास खर्च हुने भयो, मलाई एक कप पानी खुवाउन सक्ने तागत भएको कुन माइकल लाल ब्राह्मण रहेछ देखाउनुहोस् त मलाई। घमण्ड गर्छु। विजय कृष्ण शास्त्रीले आएर, विजय भण्डारी उर्फ विजय भण्डारीले आएर मसँग कुरा गरिरहँदा असार 15 गते 16 गतेका दिन कुरा गरिरहँदा मैले उनलाई भनेको थिएँ, भाइ तिमी विधि मिलाएर गर है, काठमाडौँमा गुरुहरू 101 छन्, सबै गुरुहरूलाई सम्मानका साथ गर भाइ भनेर भनिरहँदाखेरि मलाई मेरा बाउले दिएको सम्पत्ति, मेरी आमाले मलाई हुर्काएको सम्पत्ति र मेरो पैतृक सम्पत्ति भन्दा 10 रुपियाँ दाम पनि यिनीहरूले दिन सक्दैनन् क्या? के दिन सक्छन् यिनीहरूसँग? के छ जो माग्न भिखारीको रूपबाट त्यहाँ अर्कासँग विजय कृष्ण शास्त्रीसँग दलाली गरेर बसेको छ, त्यसले मसँग त्यो कमेन्ट गर्ने दिन चाहिँ के सक्छन् तिनीहरूले?
भनेपछि सुभाष ढकालको शास्त्र र विधि पद्धति नमिलेको कुरामा मात्रै आपत्ति हो, अरू लेनादेना केही पनि छैन।
हो होइन, मेरो अरू कुरोको छैन,
ल ठिक छ। अब अलिकति तपाईँलाई भेटेपछि खासमा सुभाष ढकालसँगको अन्तर्वार्ता मेरा राजनीतिक नै हुन्थे, कहाँबाट के भयो यो कोटिहोमले धर्मको विषयमा पनि बोल्न तपाईँलाई प्रेरित गर्यो, मलाई सोध्न प्रेरित गर्यो। यो प्रभुको लीला पनि अपरम्पार छ, भगवानको लीला पनि अपरम्पार छ। उनै भोलेनाथप्रति नै कृतज्ञता व्यक्त गर्छु, हार्दिक हार्दिक आभार प्रकट गर्छु। उहाँकै कारणले पनि यो भयो होला, उहाँप्रति अगाध विश्वास छ तपाईँ हामीलाई।
पक्का हो।
अहिले म कोटिहोमलाई यहीँ राखेँ। म खास मेरो त भोलिदेखिको मेरो पेसा भनेको त राजनीतिक अन्तर्वार्ता हो, मेरो धार्मिक अन्तर्वार्ता होइन। यो उहाँहरूले बुझ्नु भएको छ कि बुझ्नु भएको छैन थाहा पनि छैन मलाई, मैले त उठाएको यो मात्रै यो विषय। अब राजनीतिक कुरा गरौँ, म राजनीतिक कुरा गर्न चाहन्छु यहाँसँग। के लाग्छ यहाँलाई राजनीतिक अवस्था हेर्दाखेरि? अब कुलमान घिसिङमाथि चाहिँ केपी ओलीले डाम्ने प्रयास गर्दैछन्, अख्तियार मार्फत कुलमान घिसिङलाई फसाउँदैछन् भन्ने कुरा पनि आइरहेछ। हुन त कुलमान घिसिङका पनि बडा गम्भीर प्रश्न उठ्न थाले कि धुलीखेलमा 25 रोपनी जग्गा किनेको, कहाँ 80 करोडको कम्पनी खोलेको उनको दाजुभाइले, उनको परिवारमा कमाउने भनेका कुलमान घिसिङ मात्रै हुन्, त्यत्रो आय स्रोत कहाँबाट आयो भनेर प्रश्न उठ्न थाल्यो। के साँच्चीकै कुलमान घिसिङलाई अख्तियारमा चाहिँ मुद्दा दायर गरिदिँदै हो, यो सरकारले फसाउन खोज्दै हो?
सरकारले आफ्नो अभिष्ट पुरा भएन भनेदेखि त्यो काम गर्न सक्छ,
तर उनीमाथि पनि त प्रश्न त उठ्ला नि त, उनको पनि त्यो आय स्रोत के हो भनेर त खोल्न त पर्ला नि।
अवश्य उठ्छ, अवश्य उठ्छ। त्यसमा कुनै पनि माइकल लाल अथवा कुनै पनि व्यक्ति विशेष, कुनै पनि मानिस अपराधबाट क्षम्य हुनुपर्छ भन्ने हाम्रो मान्यता होइन, हाम्रो मान्यता होइन।
हजुर,
मैले केही दिन अगाडि सत्य र न्यायको खोजी अभियानको उपाध्यक्षको हैसियतबाट विद्युत प्राधिकरणमा एउटा सूचनाको हक दर्ता गरेको छु। 15 दिनभित्र मलाई उसले त्यो जवाफ दिनुपर्छ। त्यो जवाफ दिइसकेपछि त्यो जवाफ पछाडि म त्यसलाई कसरी व्यवस्थापन गरेर जाने, कुन बाटोबाट जाने, त्यो हाम्रो आन्तरिक तयारी छ। सरकार कति गम्भीर हो, कति त्रुटि छ, कुलमान कति गम्भीर हुन्, कति त्रुटि छ, त्यो चिजको हामी खोजी पडताल अवश्य गर्दैछौँ। त्यो छिट्टै नै तपाईँहरू मार्फतमा आउनेछ। समयको पर्खाइमा छौँ हामी, समय म्याच्योर हुन लागिरहेका छौँ। कुलमान घिसिङ आज होइन, खड्गप्रसाद ओली अघिल्लोपल्ट कार्यकाल रहँदै गरेको बेलामा पनि कुलमान घिसिङ र केपी शर्मा ओलीको बिचमा सम्बन्ध दरार आइरहेको घटना सत्य हो।
सम्बन्ध राम्रो थिएन। हजुर
त्यतिखेर पनि अर्कै कोही मानिसलाई, शाक्यलाई त्यहाँको कार्यकारी निर्देशक बनाइएको थियो। पछि उनलाई मुद्दा लगाएर उनलाई हटाइएर कुलमान घिसिङलाई नेकपा माओवादीको तर्फबाट उनलाई त्यहाँ ल्याइयो। त्यो कुरो स्वाभाविक हो।
हजुर
कुलमान घिसिङले भ्रष्टाचार गरेका छन् या छैनन्, कुलमान घिसिङको आम्दानीको स्रोतहरू भेटिन्छ या भेटिँदैन, त्यो कुरो अनुसन्धानको दायरामा रहिरहेको हुँदाखेरि अहिले मैले ठ्याक्कै बोलिहाल्दाखेरि छिटो पो हुन्छ कि, किनभने त्यो कुरोमा हामीले अफिसियली रूपबाट मोमेन्ट सुरु गरिसकेका छौँ होइन।
हजुर,
त्यो मुभमेन्टले त्यसले एउटा जवाफ दिइसकेपछि हामी अवश्य पनि त्यो कुरोलाई उठाउनेछौँ।
अब यो सँगसँगै यो सरकार आइसकेपछि नेपालमा योभन्दा अगाडिको गठबन्धन भन्दा पनि रवि लामिछाने गृहमन्त्री भए प्रचण्डको नेतृत्वको सरकारमा उनको पहिलो काम भनेको सिआइबीको प्रमुख किरण बज्राचार्यलाई त्यहाँबाट हटाएर त्यहाँ चाहिँ श्याम गेवालीलाई लैजाने काम भयो। अहिले यो सरकार आयो, भुटानी शरणार्थीको अध्ययन गरेको विषयमा अब्बल मानिएका मनोज केसीलाई हटाउने र सरुवा गर्ने कुरा भयो। श्याम गेवालीलाई कारवाही गर्नको लागि त प्रहरी प्रधान कार्यालयले कमिटी नै गठन गरेका कुराहरू सार्वजनिक भइसके। सरकार परिवर्तन हुन्छ, गृहमन्त्री परिवर्तन हुन्छन्, आफ्नो आफ्नो माहौल मिलाएर अथवा आफ्नो आफ्नो रोटी सेक्नका लागि प्रहरीमाथि किन यसरी हस्तक्षेप गरिन्छ?
नेपालको इतिहासमा 2048 साल पछाडि जब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएर आउनुहुन्छ, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएर आएपछि शेरबहादुर देउबा तत्कालीन गृहमन्त्री हुनुहुन्छ, अहिलेका नेकाको पार्टी सभापति।
हजुर, सभापति
उहाँले त्यतिखेर रत्न शमशेर राणा नेपाल प्रहरीको एआइजीबाट आइजिपी बन्नुभएको हुनुहुन्छ। हेमबहादुर सिंहलाई चाहिँ 46 सालको आन्दोलनको कारणले दोषी करार गरेर उहाँलाई पदमुक्त गरिन्छ, हटाइन्छ हेमबहादुर सिंहलाई।
हटाइन्छ।
जबकि हेमबहादुर सिंह नेपाल प्रहरीको एउटा सज्जन व्यक्तिकै रूपबाट उनलाई बुझिन्थ्यो, सत्पात्रकै रूपबाट बुझिन्थ्यो। जब रत्न शमशेर राणाले मेरो छोरा या छोरीको बिहेको कार्य भइरहेको छ, मलाई त्यो बिहेसम्म चाहिँ मेरो पदमा टिक्न देऊ न भनेर उनले आग्रह गर्छन्, तर त्यो आग्रह सुनवाई हुँदैन। रातमरात मोतीलाल बोहरालाई पूर्वाञ्चल डिआइजीकोबाट चाहिँ सरुवा गरेर काठमाडौँ ल्याएर उहाँलाई आइजिपी बनाइन्छ। त्यस पछाडिको श्रृङ्खलाबद्ध घटनाहरू नेपाल प्रहरीको आइजिपीहरू हेर्नुहोस्,
अच्युत कृष्णलाई हटाएर ध्रुवबहादुर प्रधानमन्त्री ल्याइएकै
प्रधान ल्याइन्छ केही दिनलाई, त्यहाँबाट फेरि अच्युत कृष्ण खरेल आउनुहुन्छ।
अदालतले नै फर्काउँछ।
अझ अच्युत कृष्ण खरेल आइसक्यो, अहिले वामदेव गौतमले मसँग 20 लाख रुपियाँ दाम माग्यो भनेर अहिले भन्नुहुन्छ। उहाँले त्यतिखेर आइजिपी भएको बेला यो चिज किन सार्वजनिक गर्नु भएन? प्रहरीको हाकिम जस्तो मान्छेले ऐन मौकामा त्यो कुरोलाई पोल्न सक्दैन, बोल्न सक्दैन, गर्न सक्दैन भने त्योबाट सर्वसाधारणले के एक्सपेक्ट गर्ने? खैर, म कुनै दिन अच्युत कृष्ण खरेलसँग कुनै कार्यक्रममा साक्षात्कार भयो भने यो प्रश्न अवश्य निकाल्नेछु सम्झनाको लागि। दोस्रो नम्बरमा नेपालमा प्रहरीको अहिले भइरहेको घटनाहरू भनेर भनेको यो सरकारको समीकरण बनेको र बदलिएको जे भन्नुहोस् भाषामा, आखिरी चार घटनाले हो। मैले तपाईँलाई बारम्बार भन्छु, चार फर्मुला हो। एउटा भुटानी शरणार्थी, एउटा गिरिबन्धु, एउटा सहकारी, अर्को क्यान्टोनमेन्ट। यो देशको संविधान यति चारवटामा छ अहिले, योभन्दा बाहेक अरू केही पनि छैन। तपसिलमा गएका जेलका कैदीहरू भनेको कुनै ठुलो कुरो होइन। तपाईँले हेरिरहनु भएको हुनुहुन्छ, अहिले पनि अदालतबाट अभियुक्त प्रमाणित भइसकेका मान्छे राजदूतमा सिफारिस भएको घटनाहरू बजारमा हामी पढ्दैछौँ,
हत्याको अभियोग लागेका मन्त्री भइरहेछन्।
मन्त्री भइरहेका छन्, यो चिजहरू हामी सुनिरहेका छौँ। बलात्कारमै मुद्दा परेको हो कि होइन त्यो कुरो टुङ्गो हुन बाँकी छ, तर राजदूतमा सिफारिस भयो रे भनेर हामीहरूलाई सूचना आइरहेछ, हामीले प्रमाण मागिरहेका छौँ। सवाल त यो हो नि। अनि यो सवालको बिचबाट काङ्ग्रेस, एमाले, माओवादी अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँले के एक्सपेक्ट गर्नुहुन्छ? म एक्सपेक्ट गर्दिनँ। तसर्थ मनोज केसीलाई अहिले जुन किसिमको हठात रूपबाट डिआइजीमा उनलाई पदबाट एउटा चाहिँ पदविहीन बनाएर अन्ततिर लगिन्छ, यो चाहिँ एउटा नेपाली जनतालाई सचेत हुनको लागि दिएको सूचना हो भन्छु। ल है, तिमीहरूको काम गऱ्यो भने यसो हुन्छ भनेर दिएको सूचना हो।
अब यो जुन देखिया छ नि, यो सत्ता समीकरण यताउता, यो प्रहरीमाथि छुने, यो देख्दा के लाग्छ तपाईँलाई? काङ्ग्रेस र एमालेको गठबन्धन साँच्चीकै तपाईँले त 4 महिना घोषणा गर्नुभएको छ, आर्जु र केपी ओलीकै टसलका कारण पनि यो गठबन्धन जान्छ भनेर कतिपयले भनिरहेछन्, ढल्छ भनेर कतिपयले भनिरहेछन्।
हो, मङ्सिर भनेको छु।
यी दुईटाको टसललाई बचाएर लैजान सक्ने शेरबहादुर देउवासँग क्षमता होला अथवा तपाईँले मङ्सिरको जुन समयसीमा तोक्नु भएको छ, के कारणले यिनीहरूको बिचमा दरार पैदा हुनेछ?
अहिले पनि यो देशमा भाजपाका एकजना वरिष्ठ नेता काठमाडौँको बुढानीलकण्ठ पेरिफेरीमा आएर बास बसिरहनु भएको हुनुहुन्छ केही दिन अगाडिदेखि। उहाँको पनि यहाँ आएर भएको उपस्थिति त अन्ततगत्वा एक्सर्साइज त यही सत्ता समीकरणै हो। खड्गप्रसाद शर्मा ओली वर्तमान भाजपा सरकारसँग अघिल्लो कार्यकालदेखि नै असन्तुष्ट भइरहेको त हो, चाहे त्यो चुच्चे नक्साको बहाना होस् या चाइनासँग खोलिएका नाकाहरूको विषयवस्तुमा होस्, चाहे बिआरआईको कुरामा होस्, हैन, यी सबै घटनाले कहीँ न कहीँ एउटा नयाँ दुर्घटनाको सम्भावना छ।
हजुर हजुर
अब रह्यो काङ्ग्रेसको कुरो। काङ्ग्रेस कुनै पनि हालतमा चाइनासँग निकटता राख्न सक्दैन,
हजुर बीआरआई र एमसिसीकै कारण पनि यो सरकार धरापमा पर्न सक्छ होइन?
अवश्य जान्छ। मैले त ती सबैलाई भनेको छुइनँ, जोडेको छुइनँ, यिनीहरूको आयु नै त्यति 4 महिनाको हो भनेर भनिदिएको, यिनीहरू आफै पाक्न थालिहाल्छन्।
अब यो नेपालमा यस्तो परिवर्तन चाहिँ विश्व राजनीतिले पनि प्रभाव पार्छ। चाहे 46को परिवर्तन हुँदाको शीतकालीन युद्धको कुरा गरौँ, शीत युद्धको कुरा, रसिया र अमेरिकाको तत्कालीन शीत युद्धको कुरा, 62-63को आन्दोलनको बेला अमेरिकाको ध्रुव चाहिँ बडो शक्तिशाली भएको कुरा, र अहिले चाहिँ जुन विश्वको राजनीतिमा अदल बदल र उथल पुथल भइरहेछ, यो मध्यपूर्वको लडाइँले चाहिँ नेपालको राजनीतिमा कतिको असर पार्छ? त्यहाँ लाखौँ युवाहरू आज रोजगारीका लागि बसिरहेछन्, कुन बेला त्यहाँ विस्फोट हुने हो, भयानक, फेरि विस्फोट मात्र होइन, भयानक विस्फोट र उथलपुथल हुने हो थाहा छैन। त्यो सरकारले हेक्का राखेको छ कि छैन? मध्यपूर्वको त्यो गरमागरमीले नेपालको राजनीतिमा के असर पार्न सक्छ?
हो, साह्रै राम्रो प्रश्न। म केही दिनदेखि तपाईँलाई यो सूचना अपडेट पनि गराउँदै थिएँ।
हजुर
मध्यपूर्वको योभन्दा अगाडि केही समय अगाडि सायद 57 सालतिर हुनुपर्छ या 58 57 सालै हुनुपर्छ, 57 सालतिर अथवा 56 साल, 56 57 सालतिर इराकमा 12 जना नेपालीहरूको जुन विभत्स हत्या गरियो, त्यो विभत्स हत्या भइसकेपछि भएको काठमाडौँको ताण्डव नृत्य, त्यो घटना एउटा घटना छ।
हजुर हजुर।
आज लाखौँको सङ्ख्यामा नेपालबाट खाडी मुलुकमा र मुस्लिम राष्ट्रमा जिउ ज्यान पाल्नका लागिलाई, परिवार पाल्नका लागिलाई, बाबुआमाको स्याहार सम्भार गर्नका लागिलाई आफ्नो शरीर बेचेर बाँचिरहेका ती भाइ बहिनीहरू जो जति हुनुहुन्छ उहाँहरूको भविष्य बडो सङ्कटमा गएको छ। केही समय अगाडि पनि त्यहाँ दुर्घटनाजन्य घटना घटिसकेपछि अहिलेसम्म विपिन जोशी बेखबर हुनुहुन्छ।
विपिन जोशी अहिले पनि बेपत्ता छन्।
हामी भगवान्सँग पशुपतिनाथसँग कामना गरौँ उहाँलाई सकुशल यो नेपाली समाजले फेरि भेट्न पाओस्, नेपाल देशले फेरि स्वागत गर्न पाओस्, नेपालका धरतीमा उनको पाइला फेरि पनि जिउँदो रूपबाट देखिन पाओस्। नेपालका धरती उनलाई प्रतीक्षारत रहेको छ। विपिन जोशी जस्तै गरेर केही मानिसहरू त्यहाँ हताहतीको अवस्थामा हराउनु पर्ने अवस्था, हताहती हुनुपर्ने अवस्था अथवा अरू कुनै दुर्घटना हुनुपर्ने अवस्था आयो भनेदेखि नेपालको सरकार मलाई लाग्छ त्यतिखेर यी सांसद भएका मान्छेहरू टिआइएको एयरपोर्टबाट प्लेन चढेर भाग्न सक्ने समय पाउँछन् कि पाउँदैनन्?
हजुर,
जनता त्यसरी आक्रोशित भएर सडकमा जतिखेर निस्किन्छन् त्यतिखेर साइत हेर्दैनन् क्या, कोटिहोमको जस्तो साइत हेरिरहनु पर्दैन हैन। त्यतिखेर चाहिँ पात्रो पञ्चाङ्ग निर्णायक समिति कहाँ गएर कहिलेदेखि आन्दोलन गरौँ भनेर खोजिरहनु पर्दैन, किनभने यो चिज त्यसरी अटोनोमस रूपबाट सडकमा मान्छेहरू निस्किन थालिसकेपछि, ती लाखौँ मान्छेका परिवारहरू सडकमा गीत गाउन थालिसकेपछि यिनीहरू त कर्णप्रसाद हेजु 2045 सालको भूकम्पको रात बाँडिरहेको बेलामा भक्तपुरमा जुन किसिमको छाताले घोची घोची मारिएको दुर्घटना थियो, त्यस्तो घटना नेपालमा 10 जना नेतामा भयो भनेदेखि रातभरिमा सांसदहरू पहिरो गयो भने पहिरोमै लुकेर भयो भने यिनीहरू भाग्छ।
यिनीहरूले त चेमुटेरै मार्छन् होला। छाला। हजुर, त्यो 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 यो यहाँ किन जोड्न चाहेँ भने मैले जस्तो इजरायलमा थोरै मान्छे थिए, एक दुईजना हताहत भए, उनीहरू हताहत भइसकेपछि त्यहाँ दुःख पाएकाहरूलाई उद्धार गर्न त हामीलाई कति गाह्रो भयो।
हो
अब यो मध्यपूर्व सबै जोड्दा त त्यहाँ लाखौँ छन्, यो सरकारले कुनै पूर्व योजना गरेको छ, यसको तयारी छ?
हो, छैन
भोलि ती लाखौँ मान्छे उद्धार गर्नुपर्ने अवस्था आयो भने यो देशको सरकारको हालत त बडो बिजोग देखिने भयो नि सर।
होइन।
खोइ त परराष्ट्र मन्त्री, प्रधानमन्त्री, यो देशका सत्तारूढ दल, यो देशका जिम्मेवार नेताहरूको घैँटोमा घाम लाग्दैन, सोध्नु पर्दैन यो?
अनि तपाईँले यत्रो सोचेको देख्नु भएन, रातमरात विवादास्पद छवि भएकाहरूलाई, मुद्दा लागेकालाई, सजाय भोगिरहेका मान्छेहरूलाई रातमरात सिट बेचेको छैन राजदूतमा, त्यो सरकारले गरेको होइन। थोडा त्यहाँ मध्यपूर्वमा गएर त्यो भोग भोगे नाङ्गै 50 डिग्रीको गर्मीमा गएर आफ्नो ज्यान चाहिँ रगतलाई पसिना बनाएर बगाइरहेका मानिसहरूको विषयमा यो सरकार सोध्छ? यिनका छोरा नाति छन् र त्यहाँ।
भनेपछि त बडो दुःखद र बडो दर्दको दिन पो आउँदैछ है। त्यति बेला के के गर्ने छ?
हामीहरू एकदम दुर्घटनाको सम्मुखमा छौँ। नेपाल सरकारले कान खोलेर सुनोस्। ती नेपाली दाजुभाइलाई म अनुरोध गर्छु, तपाईँहरू तत्काल नेपाल फर्कनुहोस्। हामीहरू दुर्घटनाको सम्मुखमा पुगेका छौँ। दुइटै आन्दोलनकारी, दुइटै शक्ति, सत्ता पक्ष भन्नुहोस् या विद्रोही पक्ष भन्नुहोस्, दुइटैले टाइम बन्ड गरेर एक अर्कालाई च्यालेन्ज गरिसकेको अवस्था छ।
हजुर,
त्यो फायर खुलिसके पछाडिको अवस्था हामीले हाम्रा दाजुभाइहरूलाई ऐया भन्न नपाएको, पानी पिउन नपाएको दर्दनाक खबर हामीले सुन्नु पर्यो भने त्यतिखेर सडकमा निस्किन हामी पनि तयार हुनुपर्छ, हामीले पनि ढुङ्गा हान्नुपर्छ। हामीले यिनीहरूलाई पाल्ने होइन। यिनका छोरा नातिहरूलाई 5 वर्षभित्रमा 1 अरबको सम्पत्ति जोडिदिनका लागि यो देशको राज्य सत्तामा फेरेका होइनौँ। हाम्रो त्यो होइन टार्गेट।
त्यसले गर्दाखेरि तपाईँहरू कम्तीमा यो देश फर्किनुभयो भने यो देशले काँचुली फेर्छ। आउनुहोस्, देशभित्र गरौँ, देशैभित्र सम्भव छ। तपाईँहरू यी डाँगाहरूले शासन गरुन्जेली तपाईँहरूको परदेशको बास हुन्छ। तपाईँहरू अहिलेसम्म जुन विगतमा तपाईँहरूले जिन्दगी बिताउनु भयो त्यो नै पाप भयो, आज देशलाई अभिशाप भयो। आज चिया दोकानमा चिया बिक्दैन, लुगा दोकानमा लुगा बिक्दैन। युवाहरू गएर हेरौँ, एयरपोर्टमा गएर एरोप्लेनमा मान्छे सबै हाम्रा देशका युवा युवतीहरू हराउनु भएको हुन्छ। कहाँ यो हराएको? यो देश के हो? देश भनेको माटो, ढुङ्गा र माटो मात्रै हो र?
जनसङ्ख्या पनि हो नि, भूगोल पनि।
जनसङ्ख्या पनि हो नि। आज यो देशमा मलामी जाने मान्छे छैन। पहिला बाउ विदेशमा मर्थे, छोराछोरीहरू यहाँ कुरेर बस्थे। आज यहाँ बाउ मर्दाखेरि छोराछोरी उताबाट आउनुपर्छ। यो हालत कति दुर्भाग्यपूर्ण। महिलाले लास लिएर जानुपर्छ, दिदीबहिनीहरूले लास बोकेर जानुपर्छ। यो दुर्भाग्यपूर्ण अवस्था अब नदिउँ। आउनुहोस्, खोले मिठो पिठो जे हुन्छ आफ्नै देशभित्र गरौँ। हाम्रो देश संसारको सबैभन्दा राम्रो देश हो, सबैभन्दा धेरै उब्जाउ हुनसक्छ। हामी भोकै मर्नु पर्दैन, गर्नुपर्छ। तपाईँले त्यहाँ गरेको मेहनत यहीँ बिक्छ। आउनुहोस्, स्वदेश फर्किनुहोस्। तपाईँहरू सबै परदेशमा रहनुभएका समस्त दाजुभाइहरूलाई मेरो विनम्रता छ, कुनै आतङ्कवादीको शिकार भएर ज्यानको आहुति नदिनुहोस्। मर्नै परेछ भने यी कुलङ्गारलाई मारेर मर्नुपर्छ। स्वदेश फर्किनुहोस्, मेरो आह्वान हो तपाईँहरूलाई।
हस्,
हस्, धेरै धेरै धन्यवाद हजुर।
त्यो दुर्दिन नआओस्, उहाँहरूले दुःख पाउने दिन नआओस्।
बडो दुःखद समयको घडी आइरहेको अनुभूति भइरहेको छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्।
हस्।